हेलो हाई एभ्रिवान, नमस्ते and welcome back to new video. सम्पूर्ण दर्शकहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। यतिखेर म यहाँ सामु फिटमेन दाईको टिकटक लाइभको भिडियोलाई लिएर उपस्थित भएको छु। यहाँ केही कुराहरू भइरहेको छ, सो त्यो कुराहरूलाई यहाँसँग सेयर गर्न गइरहेको छु। सो समयलाई ढिला नगरिकन यहाँसँग भिडियोलाई प्ले गर्न चाहन्छु।
सबभन्दा धेरै जाम त गाइस। त्यसपछि मैले यसको आज म फाइनल पार्ट सुनाइदिन्छु होइन, अनि सक्यो। यसको आज क्रिया गर्ने हो लास्टमा होइन है। यसको लास्टमा के अरे टुकुलीको क्रिया गर्दै अनि सक्यो के। पक म गाडीमा बस्छु गाइस, ल चिसो छ क्या बाहिर, यहाँ म काम गर्दा गर्दै त्यो भयो, त्यसले गर्दा हो है। ओके ल है त, म पुरै फुल मेरो यो बायोडाटै हेरेर देखाएर म यसको कुरा गर्दैछु है गाइस। रेडी सबैजना है? सुन्नु मेन कुरा है त, सबैजनाले क्लियर कट कुरा हो। यो पछाडि हाम्रो अरू कुनै पनि खालको नो ड्रामा है गाइस, हाम्रो कुनै पनि ड्रामा हुँदैन यो पछाडि, कुरा त्यति मात्र हो। टुकुली है, अनि सुबिना भनेर राखेको नाम त्यसको बुढाले त्यो छक्काले राखेको नाम रहेछ। अनि उर्मिला भनेर त्यसले पछि म बेस्या हो भन्ने चिनाउनलाई उसले त्यो राखेको रहेछ है। अनि त्यसपछि त्यसको बुढा छ नि त्यो लुङ्गी लाउने हिजडा, त्यसको बुढा लुङ्गी लाउने हिजडाको नाम चाहिँ तुलराज राई रहेछ क्या, तुलराज राई, तुला तुल होइन, तुलाराज राई रहेछ त्यसको नाम होइन, त्यो हिजडाको नाम तुलाराज राई है। अनि यसमा चाहिँ के रहेछ भन्दाखेरि तुलाराज राईले चाहिँ के अरे के छ यहाँ, तुलाराज राईले चाहिँ आफ्नै दाई पुष्पाको बुढी भाउजूसँग चाहिँ रङ्गे हात सुतेको कुरा भाउजूसँग, त्यो चाहिँ लाउरे हुनु अगाडि कुरा अरे के भनेको 16 वर्ष 17 वर्षतिरको उमेरको कुरा होला है। अनि त्यस पछाडि यो के अरे टुकुलीले चाहिँ के गरेर रहेछ भन्दाखेरि काठमाडौँमा बस्ने बेलामा चाहिँ नुवाकोटे बाजे भन्नेको घरमा बसेको रहेछ। मैले त्यो भिडियो हालिदिइसकेँ, यहाँ नपत्याए भए हेर्नु है। नुवाकोटे बाजे भन्नेको घरमा बस्ने बेलामा चाहिँ यसको हातको औँला चाहिँ ढोकाले चेपेको रहेछ। अनि हातको औँला चाहिँ ढोकाले चेपेको बेलामा चाहिँ यसको जेठाजुले चाहिँ यसलाई चाहिँ नुहाइदिने रहेछ कि टुकुलीलाई चाहिँ यसको जेठाजुले नुहाइदिने रहेछ। अनि त्यस पछाडि कोठामा जम्मा एउटा मात्र खाट थियो अरे। अनि त्यो खाटमा चाहिँ यो जेठाजु र यो टुकुली रन्डी चाहिँ सँगै सुत्थ्यो अरे के। त्यो कुराको देख्ने प्रत्यक्षदर्शी भनेको घरबेटी सासु आमा रहेछ, घरबेटी नपत्याए त्यहाँ मैले हालेको भिडियो हेर त्यहाँ, यदि मैले झुट बोले भएदेखि के, मैले झुट बोले भएदेखि त्यहाँ सर्लक्कै हेर्नु। अनि त्यस पछाडि
सरलकै हेर्नु।
के अरे अर्को के रहेछ भन्दाखेरि आफ्नै नन्दलाई चाहिँ युकेमा चाहिँ भिजिट भिजामा बोलाएर चाहिँ त्यस पछाडि 15,000 यो पाउन्ड चाहिँ पैसा मागेर चाहिँ त्यति नदिँदा चाहिँ जम्मा 5,000 पाउन्ड दिए पछाडि त्यति बेला गाडीमा चाहिँ ढोका थुनेर बेसरी कुटेको रहेछ त्यो आफ्नो नन्दलाई के है, नन्दलाई। अनि त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि युकेमा यसको बुढाबुढीले चाहिँ सबभन्दा यसको बुढाले यो हिजडाले चाहिँ युकेमा चाहिँ के गरेछ भन्दा यो ब्रिटिस आर्मीमा छ, यसले चाहिँ त्यो बुढाबुढी भुपू बुढाबुढीहरूलाई चाहिँ त्यो उता चाहिँ त्यो बेनिफिट मिलाइदिने काम गर्दो रहेछ। त्यो बेलामा यिनीहरूले चाहिँ त्यो के अरे बागमान भन्ने बाजेको पैसा खाएर यिनीहरूले के गरे रहेछ भन्ने कुरा त्यहाँ सबलाई थाहा छ दुनियाँलाई के। बागमान भन्ने बाजे को भनेर सोध्नु युकेमा होइन। यसो घर कहाँ रहेछ भन्दाखेरि 21 इगल भन्ने ठाउँमा रहेछ, क्लोज के अरे इल्चेस्टर भन्ने ठाउँमा चाहिँ रहेछ यसो घर, क्लोज इल्चेस्टर भन्ने ठाउँमा के, क्लोज इल्चेस्टर, ख्याल होइन नि है। अनि त्यो रहेछ। अनि त्यस पछाडि यसले युकेमा घर किनेछ। अनि त्यो घर चाहिँ किन्ने बेला कस्तो भन्दा युकेमा घर किन्नलाई अब 20% डाउन पेमेन्ट गरेपछि घर किन्न सकिन्छ, अमेरिकामा पनि त्यही हो। तर यसको चाहिँ के रहेछ भन्दा यसको त्यो चारवटा सुँगुरहरू छ नि, त्यो लठ्याङ्ग्रो छोराहरू के, त्यो हेर्दै त्यो मासला हुटी ट्याङ जस्तो। अनि अर्को कुरा के रहेछ भन्दा यसको छोराहरूले चाहिँ त्यो जैरे भएर जङ्गली बनाएको चाहिँ युकेमा कपाल काट्नलाई चाहिँ अलिक महँगो रहेछ, त्यसले गर्दा अनि कपाल हस्समै यो कुरा मैले झुट बोले भइदिएँ। ल त भोलि कपाल काटेर देखा त छोराको, एउटा आर्मीको तलबले भूत कपाल काट्न सक्छ?
यो चाहिँ हावा जस्तो लाग्यो मलाई।
10 वर्ष भइसक्यो नेपाल नगएको, नेपाल कसरी जान सक्छ 10 वर्षमा?
यो दाजुले चाहिँ यो चाहिँ अलिकति हावा गरेको जस्तो लाग्यो।
यसको बुढाको त्यो आर्मीको तलबले त नेपाल जानलाई त यसको बुढाको तलब 1 वर्षको चाहिन्छ नेपाल गएर आउनलाई। ख्याल हो यो कुरा।
चारवटा सुँगुरको पाठा, त्यो के भन्छ त्यो के अरे लठ्याङ्ग्रो छोरा, गलढ्याङ्ग्रो छोरा, अर्को त्यो बैरे, अनि अर्को त्यो जैरे छ नि त्यो गोफ्ले, चारजना। अनि त्यसको त्यो भैँसी जङ्गली भालु, अनि त्यसपछि अर्को त्यो मासले हिजडे, छजना जाने बेलामा कति चाहिन्छ ल भन्नु त? टिकट एकजनाको टिकट लगभग लगभग 1200 पाउन्डदेखि 1600 पाउन्ड हुन्छ। अनि यसको बुढाको औकात हुन्छ त्यो नेपाल जानलाई? यिनीहरू नेपाल गएको छ देखा त एकचोटि, ख्याल होइन यो कुरा। अनि अर्को कुरा के रहेछ भन्दाखेरि अनि यो हिजडाले त्यो ठाउँमा यिनीहरू अहिले त $200 क्वार्टरमा बसिरहेछ अरे, आर्मीको क्वार्टरमा बसिरहेको रहेछ के। किन थाहा छ? त्यो घर चाहिँ किन्यो $200 के अरे त्यो घर चाहिँ 20% डाउन पेमेन्ट हालेर किन्दा पनि त्यो के अरे घरको चाहिँ त्यो के भन्छ नि लोन एप्रुभ नभएर चाहिँ अनि त्यो घरमा चाहिँ त्यो अर्को एकजना उसको चाहिँ पे स्लिप चाहिँ के अरे यो चाहिँ ए एकछिन त्यो नाम नभन्नु है, त्यो कोसाइनमा बस्ने मान्छेको नाम, उसको नाम नभन्नु होइन, उसको चाहिँ पे स्लिप सबै कुरा युज गरेर चाहिँ अनि घर किनेको। कुक्क म्यासला ठुलो कुरा गर्छ जाँटी, ठुलो कुरा गर्छ, कसरी किने घर तैँले? अनि त्यो घर अहिले रेन्टमा दिएको छ किनकि त्यो घरको मोर्गेज दिनुलाई। ल त त्यो घरमा गएर बस्छ अनि हेरौँ तेरो औकात। त्यो घरमा गएर बसेर देखा न, त्यो घरमा गएर बसेर देखा, अनि बल्ल तँलाई थाहा हुन्छ कि अनि औकात के हो भन्ने कुरा के। अनि 1400 पाउन्ड चाहिँ महिनाको तिरेर देखा न औकात, त्यो घरमा बसेर के होइन, त्यो घरमा बसेर देखा। फुर्ती गर्छ अहिले आर्मीमा बसेर 200 रुपियाँको क्वार्टरमा बसेर चाहिँ फुर्ती गर्छ। यो जाँटी भनेको औँला छाप रहेछ क्या, औँला छाप। यसलाई गाडी चलाउनै आउँदैन, गाडी चलाउनै आउँदैन, लन्डन जानै सक्दैन कि यो त्यहाँबाट। यसको घर भएको कहाँ भित्र गाउँमा त्यो घर पनि के, यसलाई एउटा म्याकडोनल्ड्स अर्डर गरेर खान आउँदैन अरे के। अनि यस्तो भालुले फुर्ती गर्ने। यसको बुढा सबभन्दा हिजडा रहेछ, सबभन्दा खाते होइन। यसको बुढाले चाहिँ त्यो बुढाबुढी मान्छेलाई चाहिँ त्यो घरतिर ल्याउने अनि त्यहाँ राख्ने अनि त्यो वृद्ध भत्ता मिलाउने काम गरेर सब पैसा खाँदो रहेछ क्या। एकजना बहिनीलाई त्यसरी चाहिँ त्यो बच्चा हेरेर राख्न लागेको चाहिँ प्रमाण यहाँ देखाएको छ क्या, बुझ्यो नि? यस्ता मामपाका आफ्नो भाउजूसँग ओइ पुष्पा, पुष्पा भने को हो है तेरो भतुवा सोधै, तेरो जेठा दाई हो कि होइन? जेठा दाईको बुढीसँग त सुत्ने त जस्तो मुला नामर्दा खाते, अनि तैँले ठुलो कुरा गर्ने अनि नारीको इज्जत गर्नुपर्छ। मासला त हिजडालाई मैले तेरो बुढाबुढीलाई मैले नेपालमा भेटेँ भने नि होइन, हुन त यिनीहरू मासला नेपालमा पनि सुकुम्बासी रहेछ। मैले त्यो यहाँ दुई तिनजना त्यो 1.5 फुटे छाप्रेहरूलाई चाहिँ त्यो 1.5 फुटे भतुवा र त्यो अर्को जणियालाई चाहिँ मैले त्यो छाप्रे छाप्रे भन्दालाई किन रिसाएको रहेछ भन्दाखेरि त्यो मासला यसको घर थरै छैन रहेछ नेपालमा, अनि त्यही भएर पो यो पनि ऊ पनि छाप्रे भएर यो पनि रिसाएको रहेछ के। त्यस्तो नेपालमा के कसरी किन्न सक्नु त? चारवटा बच्चा त युकेको बेनिफिट खानको लागि गरेको, चारवटा बच्चा बेनिफिट खानको लागि, बुझ्यो कुरा? चारवटा बच्चा बेनिफिट खानको लागि सामान्य हो, सामान्य हो यो कुरा? सामान्य लाग्छ तपाईँहरूलाई? अनि के भन्यो यसको त्यो कान्छा चाहिँ छोरा चाहिँ यसको एकजना यसको के अरे एउटा नन्द पर्ने चाहिँ काठमाडौँमा चाहिँ कोठा गरेर बस्ने रहेछ त्यति बेला। अनि त्यो कोठामा चाहिँ यिनीहरू युकेबाट गएछ 2016मा के नेपाल। अनि त्यो बेलामा चाहिँ त्यो जम्मा दुईटा कोठामा, एउटा कोठामा त उनीहरू बुढाबुढी सुत्ने भयो, अनि अर्को कोठामा यसको चारवटा त्यो तिनवटा कुकुरको छाउरा, त्यति बेला चाहिँ तिनवटा कुकुरको छाउरा चाहिँ ठुलो चाहिँ 14 15 कि 16 वर्ष भएको थियो अरे। अनि ठुलो कुकुर छाउरा चाहिँ 15-16 वर्षको भएको थियो अरे, अर्को चाहिँ कति वर्षको थियो अरे, अर्को कति वर्ष, तिनजना थियो अरे, तिनजना त्यो छाउरा अनि त्यसको त्यो रन्डा बुढा र रन्डी बुढी दुईजना पाँचजना सुतेर त्यो बेलामा बनाएको भनेको रे कि त्यसले त्यो कान्छो छोरा। कसम यति बेला बत्ती बलिरहेको छ, मैले झुट बोले भएदेखि। त्यत्रो त्यत्रो छोराछोरीसँग सुत्ने बेलामा चाहिँ त्यस्तो काम हरकत गरेको भने त्यो कस्तो होला मान्छे, एकचोटि सोच्नु त ल, कस्तो होला एकचोटि भन्नु न, कस्तो होला भन्नु न।
त्यो पनि
आफ्नो मामाको भुँडी बोकेको कुरा मलाई देऊ नि त नि, यो प्रमाण हो कि होइन भनेर, होइन भनेर भन्नु त नि ल। रन्डी मासला सुबिना उर्मिला भन्ने मासला टुक्ली रन्डी, अनि अर्को मामाका खाते मुर्दार मासला युकेको चाहिँ लाउरे बनेर चाहिँ होइन के अरे मेरो नाम चाहिँ के अरे जीवन राई रे मासला खाते, तेरो नाम जीवन राई मुला, तेरो नाम त तुलराज राई रहेछ त कुत्ता, नाम पनि के हो त्यस्तो, तुलराज कुत्ता। बुढी भाउजू बिगार्ने, बुढी भाउजूसँग सुत्ने, के अरे बुढी चाहिँ मामासँग सुतेर भुँडी बोक्ने, अनि बुढा चाहिँ भाउजूसँग सुत्ने। सबैजनाले यो रेकर्ड गर्ने एकचोटि म फेरि भन्दैछु, बुढा आफ्नै दाई पुष्पाको बुढीसँग सुत्ने, रङ्गे हात पक्रेको, बुढी आफ्नै मामासँग सुतेर भुँडी बोकेर पहिलो बच्चा जन्माउने, अनि गाउँकै लठ्याङ्ग्रोसँग सुतेको भेट्ने, आफ्नै मामाले अर्कोसँग सुतेको भेट्ने, आफ्नै सासूले अर्कोसँग सुतेको भेट्ने। ए अनि यो मामा यो सुबिना रन्डीको अर्को कुरा के रहेछ भन्दाखेरि काठमाडौँमा चाहिँ माइक्रो बसमा चाहिँ के भएर रहेछ त, माइक्रो बसमा चढ्ने बेला अर्को केटालाई समातेर झ्याप भएर के अर्को केटाको चाहिँ त्यो सामानमा हुन्छ नि त्यस्तोमा समातेर दुनियाँसँग चाहिँ झगडा भरेको रे त्यहाँ के त्यस्तो। अनि त्यो केटाले के भन्ने भन्दा म यहीँनिर बस्छु आउनु नि भात खानलाई, त्यस्तो भनेको रे यो आइमाईले के। त्यस्तो के साँची मान्छे छ के। मैले ख्याल बोले होइन, मैले ख्याल बोले कोही मान्छेले मसँग बोल्दैन म यस्तो कुरा लेखेर म बोल्थेन क्या, बुझेँ नि, त्यतिसम्म हो क्या। त्यही भएर योभन्दा बढी म यो टुकुली भन्ने यो रन्डी, टुकुली भन्ने यो भालु होइन, र यसको यो हिजडा बुढा, अनि यो बाबा यो के भन्छ तुलाराज भन्ने भत्तुवा, यो दुईटा भत्तुवाको चाहिँ र यो भत्तुवाको मैले आजदेखि म कुरा गर्दैन है, किनकि जति कुरा गरे पनि त्यति नै हो यिनीहरूको होइन। योभन्दा अब बढी जति भने पनि यो केही हुँदैन है, जे हो त्यो के। त्यही भएर म के भन्छु भन्दाखेरि के अरे म यसलाई राम्रोसँग एउटा मेरो सन्देश छ होइन, यो के भन्छ तुलाराज दाई, तँलाई चाहिँ मेरो सन्देश छ होइन, तँलाई तेरो बाउले त तेरो त्यो दसैँमा त आशीर्वाद राम्रै दिएर रहेछ, के अरे तेरो बुढी पनि यस्तो भयो, म त्यो आशीर्वाद यदि मिल्यो भने म एकचोटि सुनाउँछु गाइज है, के अरे होइन म त्यो आशीर्वाद सुनाउन, सबैजना सुन्नु भएको छ होइन। यसको चाहिँ म के हो भन्दाखेरि म यसको बुढालाई र बुढालाई के भन्छु भन्दा हो नारीको इज्जत गर्नुपर्छ भन्ने कुरा तँलाई थाहा रहेछ, मामाले भुँडी बोकाएको बुढी स्याहार्नुपर्छ भन्ने पनि तँलाई थाहा रहेछ, अनि आफ्नै भाउजू सुताउनुपर्छ, भाउजूसँग सुत्नुपर्छ भन्ने पनि तँलाई थाहा रहेछ होइन। अनि त्यही भएर ठिकै छ, यस्तै गर राम्रोसँग होइन। तँलाई के भन्छ के अरे यसरी नै तेरो बुढीको तैँले के भन्छ सपोर्ट गर होइन। भोलिको दिनमा यस्तै गऱ्यो भने तैँले तेरो त्यो के थाहा तेरो जङ्गली छोराहरूसँगै तेरो आमा तेरो बुढीले अरू हरकत गर्ला भन्नु नगर्ला भन्नु सक्दैन होइन। तैँले चाहिँ यो नारी दिवसको दिनमा तेरै बुढीलाई चाहिँ सम्मान गर तैँले है, तेरै बुढीलाई, तेरो बुढीलाई तैँले अरू नारीको सम्मान गर्न मिल्दैन होइन। तँ जस्तो एउटा भापति मुर्दार, एउटा भाउजू जस्तो, एउटा आमा जस्तो सम्बन्धको मान्छेलाई तैँले त्यस्तो गर्ने, तेरो दाइलाई कस्तो भयो होला अहिले मन के? पुष्प दाई मैले ख्याल बोले भएदेखि फेरि जे भने पनि भन ल, फेरि यदि मैले ख्याल बोले भने मैले प्रमाण ल्याउनु छैन, मलाई एक दिन भन् फिटमी त मुलाले प्रमाण लिएर आइज भन्, म तँलाई प्रमाण ल्याउनु छैन नि माटुले म कान काटिदिन्छु कि म टिकटकबाटै हराउँछु कि। मैले के भनेको थिएँ भन्नु, मलाई त्यस्तो कोहीसँग मलाई त्यो नचाहिने कुरा मलाई बोल्नु मन लाग्दैन, त्यो बुझ्यो कुरा? त्यही भएर। अनि अर्को कुरा अब रह्यो वास्तव लास्टमा, अब यहाँ भर्खर एउटा ब्रेकिङ न्युज आइरहेछ, डेढ फुटेको सन्तानले चाहिँ, डेढ फुटे यो के अरे ओली भन्ने छाप्रेको सन्तानले चाहिँ भुटानबाट पनि नागरिकता निकालेको भन्ने कुरा यहाँ सुन्नमा आइसक्यो होइन। अब मजाको एउटा आउँदैछ, त्यही भएर अब म बाँकी कुरा एकचोटि हाम्रो यहाँ पहिलाको सबैभन्दा यसको चाहिँ मेन मान्छे यो बिसान बान्तावा राई भन्नेलाई चाहिँ म एकचोटि बोल्न दिन्छु।
Okay, thank you so much everyone. सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो यहाँलाई आफ्नो कमेन्ट जिज्ञासाहरू राख्नु होला। सो आजलाई भिडियोबाट बिदा हुन्छौँ। भेट अर्को भिडियोमा। Have a good time, have nice time, take care, see you, love you, bye bye.